नेपालको संविधान लोकसेवा आयोगले लिने प्रथम पत्रदेखि रिटन पत्रसम्म सबै पत्रको लागि सबैभन्दा महत्त्वपूर्ण टपिक हो। तसर्थ आज हामी नेपालको संविधानबाट लोकसेवाले सोध्न सक्ने महत्त्वपूर्ण केही सम्भावित प्रश्नहरू अध्ययन गर्न गइरहेका छौँ। सबैजनाले भिडियो हेर्नु अघि कपी र पेन तयारी अवस्थामा राख्नुहोला, नोट बनाएर पढ्नुहोला। ढिला नगरी सुरु गरौँ है त। सबैभन्दा पहिले नेपालको संवैधानिक विकासक्रमबारे अध्ययन गरौँ। 2004 को संविधान, नेपाल सरकार वैधानिक कानुन 2004 घोषणा कहिले भएको थियो? 2004 को संविधानलाई के भनिन्छ? नेपाल सरकार वैधानिक कानुन पनि भनिन्छ। तपाईहरुले नाम पनि याद गर्नुहोला। यसको सही उत्तर विक्रम सम्वत 2004 साल माघ 13 गते। नेपाल सरकार वैधानिक कानुन 2004 कहिले जारी भएको थियो? यो घोषणा हुनु र जारी हुनु फरक कुरा हो। घोषणा पहिले भयो, जारी एक वर्षपछि विक्रम सम्वत 2005 वैशाख 1 गतेदेखि घोषणा हुने भनिएको थियो। यसैगरी नेपाल सरकार वैधानिक कानुन 2004 जारी गर्ने राणा प्रधानमन्त्री को थिए भनेको छ। यसको सही उत्तर चाहिँ पद्म शमशेर। नेपाल सरकार वैधानिक कानुन 2004 मा कति भाग र कति धारा रहेका थिए भनेको छ। यसको सही उत्तर चाहिँ 6 भाग 68 धारा 1 अनुसूची। नेपालको अन्तरिम शासन विधान 2007। नेपालको दोस्रो लिखित संविधान कुन हो? नेपालको अन्तरिम शासन विधान 2007। नेपालको अन्तरिम शासन विधान 2007 कहिलेबाट जारी भएको थियो भनेको छ। यसको सही उत्तर 2008 साल भदौ 4 गतेबाट। नेपालको अन्तरिम शासन विधान 2007 कसले जारी गरेको थियो भनेर तपाईलाई सोध्यो भने राजा त्रिभुवन अथवा श्री 5 त्रिभुवन। नेपालको अन्तरिम शासन विधान 2007 मा कति भाग र धारा रहेका थिए भनेर सोध्यो भने यसको सही उत्तर चाहिँ 7 भाग 73 धारा 1 अनुसूची। नेपालको अन्तरिम शासन विधान 2007 को कतिौं संशोधनबाट नेपाल सरकारको ठाउँमा श्री 5 को सरकार लेख्न सुरु गरिएको हो भन्यो भने यसको चौथो संशोधन मिति चाहिँ 2015 जेठ 2 गतेदेखि। नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 कहिले जारी भएको थियो? यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2015 फागुन 1 गतेबाट। नेपाल अधिराज्यको संविधान 2015 कति परिच्छेद, भाग र धारा व्यवस्था गरिएको थियो भनेको छ। यसको सही उत्तर चाहिँ 10 भाग 77 धारा र 10 परिच्छेद। सङ्कटकालीन अधिकार कतिौं धारामा व्यवस्था गरिएको थियो भनेको छ। यसको सही उत्तर चाहिँ धारा 55 मा। नेपाल अधिराज्यको संविधान 2015 को सङ्कटकालीन अधिकार धारा 55 को प्रयोग श्री 5 महेन्द्रबाट कहिले भएको थियो भनेको छ। यसको सही उत्तर चाहिँ 2017 पौष 1 गते। नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा आयोगको अध्यक्षता गठन कसको अध्यक्षतामा गठन गरिएको थियो भनेको छ। यसको सही उत्तर चाहिँ भगवती प्रसाद सिंहको अध्यक्षतामा। नेपालको संविधान 2019। नेपालको संविधान 2019 को मस्यौदा आयोगको अध्यक्ष को थिए भनेको छ। यसको सही उत्तर चाहिँ ऋषिकेश शाह। नेपालको संविधान 2019 मा कति भाग, धारा र अनुसूची व्यवस्था गरिएको थियो भनेको छ। यसको सही उत्तर चाहिँ 20 भाग 96 धारा र 6 अनुसूची। नेपालको संविधान 2019 मा कति पटक संशोधन भएको थियो अथवा नेपालको संविधान 2019 कति पटक संशोधन भएको थियो भनेर सोध्न सक्छ। यसको सही उत्तर चाहिँ 3 पटक संशोधन भएको थियो। नेपालको संविधान 2019 मा कति भाग, धारा र अनुसूची व्यवस्था गरिएको थियो? यसको सही उत्तर 20 भाग 96 धारा 6 अनुसूची। नेपालको संविधान 2019 कहिलेदेखि जारी भयो भनेको छ। यसको सही उत्तर विक्रम सम्वत 2019 पुस 1 देखि। नेपाल अधिराज्यको संविधान 2047 नेपालको सबैभन्दा राम्रो संविधान र उत्कृष्ट संविधान पनि भन्ने गरिन्छ। नेपाल अधिराज्यको संविधान 2047 कहिले जारी भयो? सही उत्तर विक्रम सम्वत 2047 कार्तिक 23 गते। नेपाल अधिराज्यको संविधान 2047 कति भाग, धारा र अनुसूची व्यवस्था गरिएको थियो? यसको सही उत्तर 23 भाग 133 धारा र 3 अनुसूची। नेपाल अधिराज्यको संविधान 2047 मा सङ्कटकालीन अधिकार कतिौं धारामा व्यवस्था गरिएको थियो भनेको छ। यसको सही उत्तर धारा 115 मा। संविधान सुझाव आयोग 2047 कसको अध्यक्षतामा गठन भएको थियो भनेको छ। यसको सही उत्तर विश्वनाथ उपाध्यायको अध्यक्षतामा। नेपालको अन्तरिम संविधान 2063। जनताका प्रतिनिधिहरूले जारी गरेको पहिलो संविधान कुन हो? यसको सही उत्तर नेपालको अन्तरिम संविधान 2063। नेपालको अन्तरिम संविधान 2063 नेपालमा जारी भएको कतिौं लिखित संविधान हो? यसको सही उत्तर छैठौं लिखित संविधान हो। मौलिक हकको व्यवस्था कति भाग र कति धारामा व्यवस्था गरिएको थियो? यसको सही उत्तर चाहिँ भाग 3 को धारा 12 देखि 32 सम्म व्यवस्था गरिएको थियो।
राजतन्त्रको अन्त्य गरी गणतन्त्रको स्थापना कुन संशोधनले गर्यो? यसको सही उत्तर चौथो संशोधनले। नेपालको संविधान, यसमा मैले नेपालको संविधान 2072 लेखिनँ, किनकि हालको संविधानलाई नेपालको संविधान मात्रै लेख्ने चलन छ। किनकि संविधान बारम्बार बनाइँदैन भन्ने मान्यताको साथ हालको संविधानलाई नेपालको संविधान मात्रै लेख्ने गरिन्छ। तसर्थ तपाईहरू रिटर्नमा लेख्दा नेपालको संविधान 2072 नलेख्नुहोला। रिटर्नमा यस्तै खालको सानो सानो कुरा हेरेर तपाईहरूको कपी जाँच गरिन्छ। तर बुझ्नलाई फर्स्ट पेपरको तयारी गर्दा 2072 लेख्न सक्नुहुन्छ। तपाईहरूलाई बीचबीचमा अहिले मैले क्वेसन लेख्दा नेपालको संविधान 2072 लेख्न सक्छु, त्यो बुझ्नलाई मात्रै। अब ढिला नगरी नेपालको संविधान बारेमा अध्ययन गरौँ है त। नेपालको संविधान जारी हुँदा संविधान सभामा कतिजना सदस्य रहेका थिए? सही उत्तर 598 जना। संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनी नेपालको संविधान 2072 को कुन धारामा उल्लेख गरिएको छ? सही उत्तर धारा 1 को उपधारा 2 मा। नेपालको संविधान 2072 कहिले जारी भएको हो? सही उत्तर 2072 असोज 3 गते। नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची रहेको छ? सही उत्तर 35 भाग, 308 धारा र 9 अनुसूची। नेपालको संविधानले सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित गरेको छ? सही उत्तर नेपाली जनतामा। नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौं संविधान हो? यसको सही उत्तर सातौं संविधान। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनी नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? सही उत्तर धारा 5 मा। मौलिक हकको कार्यान्वयन कुन धारामा व्यवस्था गरिएको छ? सही उत्तर धारा 47। वर्तमान नेपालको संविधानमा राष्ट्रपति हुनका लागि कम्तीमा कति वर्षको उमेर भएको हुनुपर्ने व्यवस्था रहेको छ? सही उत्तर धारा 45। यसैगरी नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ भनेको छ। यसको सही उत्तर 32 वटा। कतिदेखि कतिसम्म त्यो पनि तपाईहरु याद गर्नुहोला, मैले अघिल्लो भिडियोमा बनाइदिइसकेको छु। नेपालको संविधानले सरकारी कामकाजको भाषा नेपाली हुने भनी कुन धारामा व्यवस्था गरेको छ? सही उत्तर धारा 7। नेपालको संविधानले कति प्रकारका नागरिकताको व्यवस्था गरेको छ भनेको छ। सही उत्तर 4 प्रकारका नागरिकता। गैर आवासीय नेपाली नागरिकता सम्बन्धी व्यवस्था कुन धारामा व्यवस्था गरेको छ भनेको छ? धारा 14 मा। नेपालको संविधानमा कति प्रकारका संवैधानिक निकायको व्यवस्था गरेको छ भनेको छ। यसको सही उत्तर चाहिँ 13 वटा संवैधानिक निकायको व्यवस्था गरेको छ। नेपालको संविधानबाट धेरै कुरा फर्स्ट पेपर र रिटर्नको लागि पनि पढ्न पर्ने हुन्छ। तसर्थ एउटै भिडियो बनाउँदा भिडियो लामो हुने भएकोले अर्को भिडियोमा नेपालको संविधानबाट मात्रै बनाउने छु। यदि नेपालको संविधानबाट मात्रै बनाउनु पर्छ भन्ने तपाईहरुको धारणा हो भने कमेन्टमा लेख्नुहोला।